संसारमा कति त्यस्ता ठाउँहरू पनि छन् जुन अद्भुत त छन् नै, जसलाई देख्दा अनौठो लाग्ने गर्छ। यस्तो संरचना कसले बनायो, किन बनायो, कसरी बनायो, हाम्रो मनमा अनेकन प्रश्नहरू खेल्ने गर्छ। प्रकृतिमा कति त्यस्ता रहस्यहरू लुकेर रहेका छन् जसलाई बुझ्न सर्वसाधारण मान्छेलाई कठिन मात्र होइन, निकै असम्भव जस्तो पनि लाग्दछ। यी अद्भुत स्थानहरूलाई समीपबाट हेर्दा एक अलग्गै अनुभूति अनि एक अलग्गै भावना हृदयमा जागृत हुन थाल्छ। प्रकृतिको यस अनुपम सृजनालाई जब हामी अवलोकन गर्छौं तब हाम्रो मन कौतूहल अनि समर्पणले नतमस्तक हुन पुग्छ। दर्शकवृन्द, आजको यस विशेष श्रृङ्खलामा हामी यस्तै अद्भुत स्थानहरूका बारे बताउनेछौँ जसको अस्तित्व प्रकृतिमा अनौठो लाग्ने गर्छ। हामी सबैलाई थाहा छ प्रकृतिमा यस्ता धेरै रहस्यहरू लुकेर रहेका छन् जसको बारेमा बुझ्न हामी सामान्य मानिस त के वैज्ञानिकहरू पनि हैरान हुने गर्छन्। प्रकृतिका यस्ता सुन्दर रचनाहरू हामीले झट्ट हेर्दा अवास्तविक झैँ लाग्ने गर्छ। यस्तो लाग्छ यो त कुनै महान कालीगढले आफ्नो कडा मेहनत र सृजनाले सजाएका हुन्। तर यथार्थत यी ठाउँहरू कुनै महान कालीगढले निर्माण गरेको नभई प्रकृति स्वयंले निर्माण गरेका हुन्, जसलाई हेर्दा हेरिरहँ जस्तो लाग्छ। हौकदलाउर उपत्यका। संसारमा मानव मात्र होइन जो आफ्ना लागि फोहरा अर्थात् वाटर फाउन्टेन बनाउन सकोस्, प्रकृति स्वयं पनि आफूद्वारा नै फोहरा बनाउन सक्छ, जसलाई हामी सामान्य भाषामा गिजर अर्थात् तातो पानीको झरना भन्न सक्छौँ। यो विश्वकै प्रसिद्ध फोहरा हो जुन आइसल्यान्डको हैकदलाउर उपत्यकामा पाइन्छ। जब यसबाट पानी निक्लन सुरु गर्छ तब त्यो पानी 17 मिटरको उचाइसम्म पुग्दछ अनि जब यो शान्त हुन पुग्दछ तब एक ठूलो पानीको बेलुन जस्तो देखिन पुग्छ जो पूर्ण रूपमा निलो हुन्छ। सामान्यतया यो फोहरा प्रत्येक 10 मिनेटपछि पानीको एक उफ्राइ गर्ने गर्दछ अनि त्यो पानी 17 मिटरसम्म माथि पुग्दछ। यसलाई हेर्दा जो कोहीको मनमा लाग्न सक्छ आखिर 17 मिटर माथिसम्म पानी फ्याँक्न प्रकृति कति बल लगाउँदो हो। केनो क्रिस्टालस। यदि तपाईँ कहिले कोलम्बिया पुग्नुभयो भने केनो क्रिस्टालस जान नबिर्सिनुहोला। सम्पूर्ण संसारमा यही एक नदी हो जो 5 रङहरूमा बग्दछ, जस्तो कि तपाईँ देख्न सक्नुहुन्छ। यसको यो नाम यसै राखिएको होइन। वास्तवमा यस नदीमा 5 फरक फरक प्रकारको काई र लेउ जमेको छ, जहाँ माथिबाट हेर्दा यो नदी यस्तो देखिने गर्दछ। अचम्मको कुरा त यी काईहरू मौसम अनुसार परिवर्तन हुने गर्दछन्, जस्तो कि डिसेम्बरदेखि अगस्तसम्म यहाँ 5वटै काईहरू फरक फरक रङमा पाइने गर्दछ अनि सेप्टेम्बर आउनासाथ 5वटा काईले आफ्नो रङ परिवर्तन गर्दछ, जुन दृश्य हेर्दा निकै मोहक देखिने गर्छ, जसलाई हेर्दा हेरिरहँ जस्तो लाग्छ। यसलाई हेर्दा यस्तो लाग्छ आखिर प्रकृतिभन्दा ठूलो अर्को कलाकार कोही छैन। वाइटोमो गुफाहरू। यदि तपाईँ न्युजिल्यान्डको यस कुनामा पुग्नुभयो भने तपाईलाई फरक दृश्य झलकहरू देख्ने मौका प्राप्त हुनेछ। यहाँ तपाईले यस्ता गुफाहरू देख्न पाउनुहुनेछ जुन पूर्ण रूपमा ताराहरूले भरिएका छन्। यथार्थमा यो कुनै वास्तविक तारा भने होइनन्, तर यी ताराहरूभन्दा पनि कम देखिन्नन्। यी तारा जस्तै चम्किए तापनि वास्तवमा यिनलाई हामी तारा भन्न सक्दैनौँ, किनकि यी त एक जिउँदा प्राणी हुन्। सायद तपाईहरूलाई विश्वास नहोला, यी साना साना जनावर जति धेरै भोका हुने गर्दछन् तिनीहरूबाट निक्लने प्रकाश त्यति नै तेज हुने गर्छ। हजारौं साना साना प्राणी मिलेर यस्तो निलो प्रकाश निकाल्दछन् जुन देखेपछि जो कोहीलाई अनौठो र अचम्म लाग्ने गर्छ। ल्यान्क्वाइस मारनहेन्सेस राष्ट्रिय उद्यान। वर्षको 6 महिनामा ब्राजिलको ल्यान्क्वाइस मारनहेन्सेस नेसनल पार्कमा केही हुँदैन, केवल माटो अनि मात्र माटो हुने गर्दछ। तब यहाँ कुनै बाली उमार्न सकिन्न। तर बर्सातको मौसममा यस ठाउँमा पूर्ण रूपमा परिवर्तन हुन्छ। जब यहाँ बर्सात हुन थाल्दछ तब यहाँ बर्सातका पानी जमिन मुनि जानुको सट्टा माथिल्लो भागमै फैलिन थाल्दछ र एक प्रकारको प्राकृतिक तलाउ बन्न पुग्दछ अनि यो तलाउ समुद्र किनारभन्दा धेरै गुणा सुन्दर देखिन्छ।
त्यसबेला यहाँको तापमान 30 डिग्री सेल्सियसको हुन पुग्दछ र संसारभरका मान्छेहरू बर्साती मौसममा यस प्राकृतिक तलाउको मज्जा लिन आउने गर्दछन्। बर्सातको पानीले नै तलाउ बन्ने वास्तवमै यो एक अनौठो लाग्छ। एन्टेलोप घाटी, एन्टेलोप क्यानोन कन्दरा। यहाँ के विचार गर्न सकिन्छ भने संसारका प्रत्येक मानिसले अमेरिकाको ग्रान्ड क्यानोनका बारेमा त अवश्य पनि सुनेका होलान्, तर थोरै मानिसले मात्र यस एन्टेलोप क्यान्योनका बारेमा सुनेको हुनुपर्दछ। यस एन्टेलोप क्यान्योन दुई भागमा बाँडिएको छ, एक माथिल्लो भाग र अर्को तल्लो भाग। झट्ट हेर्दा यस्तो लाग्छ, आखिर यी चट्टानहरूलाई यति सुन्दर रूप कसले दियो होला? यी चट्टानहरूको स्वरूप प्राकृतिक रूपमा निर्माण भएका हुन्। जब यहाँ प्रत्येक वर्ष भयंकर बाढी आउने गर्दछ, तब बाढीको पानीले यी चट्टानहरूलाई खियाउँदै जाँदा यी चट्टानहरूको यस्तो रूप बन्न गएको हो। साँच्चै हामी यहाँ प्रकृतिको अनौठो कलाकारिताको नमुना हेर्न पाउँछौँ। The door to hell. तुर्कमेनिस्तानमा रहेको डरभाजा ग्यास क्रेटर एक अनौठो खाडल हो। यस भयानक डरलाग्दो खाडल हेर्न जब कोही मानिस त्यहाँ पुग्दछ, उसको मनमा अनेकन प्रश्नहरू खेल्न थाल्छ। आखिर यसको निर्माण कसरी भयो अनि यसको भित्र के रहेको होला? यहाँका मान्छेहरू यसलाई नर्कको ढोका भन्ने गर्दछन्। अनौठो कुरा त के हो भने यो खाल्टो हालसालै निर्माण भएको हो। यसैले यसको कथा बडो रोचक छ। सन् 1971मा सोभियत रुसका एक भूगर्भशास्त्री त्यस ठाउँमा प्राकृतिक ग्यासको खोजी गर्दै थिए र खोजका अवधिमा खनजोत गर्दा त्यहाँ आगोको सानो लप्का निस्किरहेको मान्छेहरूले देखे। अनि मान्छेहरूले जब त्यहाँ खन्न सुरु गरे तब त्यहाँको जमिन एक ठूलो भागभित्र धसियो। त्यहाँ काम गरिरहेको मेसिन यसै खाडलमा समाहित भयो र त्यही बेलादेखि आजसम्म यो निरन्तर बलिरहेको छ, किनभने त्यहाँ मिथेन ग्यास थियो जो 48 वर्ष निरन्तर बले पनि समाप्त हुँदैन। हेर्नमा यो एकदमै नर्कको द्वार जस्तै लाग्दछ, जो रातको समय अझ खतरनाक देखिन्छ। यसले गर्दा त्यहाँको तापक्रम पनि बढी हुने गर्दछ। तर पनि आज यो पर्यटकीय स्थान भइसकेको छ र त्यहाँ आगाको खाल्टो हेर्न संसारभरका मान्छेहरू आउने गर्दछन्। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाईँ खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईलाई के लाग्छ? तपाईहरूले कहिल्यै सोच्नु भएको थियो कि पृथ्वीमा यस्ता अनौठा अनौठा स्थानहरू पनि छन्? अनि अब तपाईहरूले थाहा पाउनुभयो यस्ता स्थानहरूबारे त कस्तो अनुभव भयो यी प्राकृतिक अद्भुत स्थानहरू र प्रकृतिका यस्ता उच्च कलाकारिताहरूबारे हेरेपछि? तपाईहरूलाई यसभन्दा अझ बढी केही जानकारीहरू पनि छ कि? छ भने हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।